नमस्कार, आज हामी नयाँ वर्ष विशेषमा छौँ। नयाँ वर्ष विशेषमा आज हामी बुटवलको फुलबारीमा आइपुगेका छौँ। बुटवलको फुलबारी पर्यटकीय गन्तव्यका रूपमा पनि हामीले लिने गर्छौँ र आज नयाँ वर्षमा घुम्नका लागि बुटवलबाट मात्र नभएर बुटवलका छिमेकी पालिकाहरू र छिमेकी जिल्लाहरूबाट पनि थुप्रै आन्तरिक र बाह्य पर्यटकहरू आइराख्नु भएको छ। नयाँ वर्ष कसरी मनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, पहिला र अहिलेमा नयाँ वर्षमा के कस्तो फरक छ भन्ने सन्दर्भमा हामी कुरा गर्नेछौँ। आउनुहोस् सँगसँगै हामी बुटवल फुलबारी घुमौँ।
नमस्कार,
हजुरको नाम के होला?
म दुर्गा गौतम,
कहाँदेखि आउनु भएको नि?
म कावासती नवलपुरदेखि।
अनि नवलपुरबाट घुम्नको लागि बुटवल फुलबारी आउनुभयो, योभन्दा पहिला नै आउनु भएको थियो?
हजुर, पहिला पहिला नै आइएको त थियो, तर धेरै समयपछि अहिले योचोटि ह्याप्पी न्यु इयरमा जाउँ भनेर आइयो।
अनि नयाँ वर्ष पहिला पहिला पनि यस्तै घुमफिर गरेर मनाउने गर्नुहुन्थ्यो कि पछिल्लो समय मात्रै मनाउनु भएको? पहिला र अहिलेमा के फरक छ नयाँ वर्षमा?
होइन, घुमफिर त गरिन्थ्यो अलि, त्यो र यो अहिलेको समय फरक छ। त्यति बेला अलि बच्चा टाइमको त्यही खालको थियो भने अहिले अब युवा अवस्थामा घुम्नु नै पर्छ भन्ने खालले मनोरञ्जन लिन, परिवारहरू जमघट हुने भएर घुम्ने भेटघाट गर्ने खालले हामी नयाँ वर्ष मनाउन आइरहेका छौँ यस फुलबारीमा।
अनि यो नयाँ वर्षलाई तपाईँले कसरी सम्झनुहुन्छ, लिनुहुन्छ?
नयाँ वर्ष भनेको खुसी, उमङ्ग, हर्ष छाओस्। नयाँ वर्षमा वर्षभरि नै रमाइलो होस् र बितेका दिनहरू, अघिल्ला वर्षहरू जे जस्तो भए पनि नयाँ वर्ष नै भनेपछि नयाँ सोच, नयाँ विचार, सबै कुरा सकारात्मक होस् भन्ने टाइपले म सम्झिन चाहन्छु।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, म सुनौल भुमै,
कहाँदेखि आउनु भएको? हजुरको नाम चाहिँ के हो नि?
अनुषा भण्डारी।
अनि अनुषा चाहिँ यो बुटवल फुलबारी नै घुम्न आउनुको कारण चाहिँ के हो?
रमाइलो गर्न,
रमाइलो गर्न। को को आउनु भएको छ?
अन्टीहरू, भाइ बहिनी।
आउनु भएको छ?
हजुर।
अनि नयाँ वर्षमा त उतै सुनौलतिर पनि कति धेरै घुम्ने ठाउँ थियो होला, यो फुलबारी नै जानुपर्छ भनेर कसरी भयो?
यहाँ धेरै राम्रो चिडियाखानाहरू अनि धेरै पिकनिक स्पटहरू, यहाँ धेरै मान्छेहरू आउने गर्छन्, त्यही भएर।
अनि पहिला पहिला पनि नयाँ वर्ष भनेर फरक फरक ठाउँमा जानुहुन्थ्यो कि घरमै बस्नुहुन्थ्यो?
घरमै बसिन्थ्यो, कहिले कहिले गइन्थ्यो।
घरमा पनि मनाउनुहुन्थ्यो?
हजुर।
अनि नयाँ वर्षको शुभकामना दिनु पर्यो भने के भन्नुहुन्छ?
सबैलाई धेरै धेरै नयाँ वर्षको शुभकामना। सबै यस्तै गरी घुम्नु, घरमै बसे पनि हाँसी खुसी रमाइलो गर्नु।
हजुर, आज यहाँ आउनु भएको छ के उद्देश्यले?
यसो घुमघाम नयाँ वर्षको लागि यिनी नानी बाबुहरूलाई घुमाम फिराम भनेर आएको।
तपाईँ आफू त घुमिराख्नुहुन्छ होला, तर परिवारको पनि जिम्मा लिएर सबैलाई लिएर आउनु भएको छ, केही भन्नुहुन्छ अरूलाई पनि?
अरूलाई त अब म त अब घुमिराखेकै मान्छे भएँ, त्यो परिवारसित सँगै बसौँ, घुमौँ रमाऊँ भनेर कस्तो हुन्छ भनेर नयाँ सालको नयाँ दिनलाई राम्रो बनाऊँ भनेर आएको।
पहिला पहिलाका वर्षहरूमा पनि यसरी पारिवारिक घुमफिर हुन्थ्यो कि हुन्थेन होला अलि पहिला?
पहिला हुन्न थियो, म विदेशतिर थिएँ। अहिले 3-4 वर्ष भयो घरमा बस्न लागेको, त्यो घुमफिर भइराखेको छ। कहिले बाटबाट नि, कहिले उता कहाँ अरे वनबाटिका, यिनी घुमिराखेका छ। हर वर्ष हामी घुम्छौँ, रमाइलो गर्छौँ।
हजुर, परिवारलाई समय दिँदाखेरि कस्तो खालको उहाँहरूबाट खुसी हुने त्यस्तो केही छ कि?
धेरै खुसी लाग्छ,
यहाँको यो माहौल सबै यो भिडभाड देख्दा कस्तो लागेको छ?
धेरै खुसी लाग्यो, रमाइलो भयो, नयाँ नयाँ मान्छेहरू देख्न पाइयो, तनावबाट मुक्त भइयो, हैन? सधैँभरि घरको टेन्सनै मात्रै हुन्छ, परिवारलाई पनि सबैलाई यहाँ यताउति हिँड्दाखेरि आनन्द महसुस भइराखेको छ। हस्।
जस्तो तपाईँहरू सानो हुँदाखेरि चाहिँ यसरी नयाँ वर्ष भनेर मनाउने चलन थियो कि थिएन?
नयाँ वर्ष भनेर राम्रो पकाएर खाने चलन थियो, तर यस्तो घुमघामको कार्यक्रम उठेर थिएन। हामी पहिले पहाडमै जन्मियो, पहाडमै हुर्कियो। पहिले यस्तो परिवर्तन, यस्ता फोटाहरू खिच्ने मोबाइलहरू थिएनन्। अहिलेको कल्चर भनेको सबै फोटाहरू, फोटा खिच्ने ठाउँहरू बनिराखेका छन् हर जग्गा। अब समय परिस्थिति नै सबै चेन्ज भइराखेको छ।
अहिले त के खाने भनेछ रमाछ। पहिले पहिले यस्तो हिँड्ने थिएन, कोही कामै गर्ने, घाँस काट्ने, डोको बोक्ने। अहिले त सुट लाउनु जाने थिएन, अहिले त सुट लाऊ लरक्क हिँड्यो।
खुसी हुनुहुन्छ है?
खुसी, एकदम खुसी। अलि 2-4 वर्ष अघि जन्मेछ कि अलि छिटो, अलि ढिलो जन्मन पर्ने, अलि छिटो भइएछ, अलि छिटो भइएछ। तर तब पनि भेटाइयो
कति वर्षको हुनुभयो?
हो यो 60।
अनि छोराछोरीहरूसँग आउनु भएको छ कि आफ्नै उमेर समूहका दिदीबहिनीसित?
ए एक्लै साथीहरूसँग, साथी साथी भएर छोराछोरीसित मिलिन्न, उनीहरू एकातिर हामी एकातिर, उनीहरूको रङ्ग अर्कै हाम्रो रङ्ग अर्कै।
नयाँ वर्ष विशेषमा आज हामी बुटवलमा रहेको मणिमुकुन्द सेन उद्यान अर्थात् फुलबारी क्षेत्रमा घुमघाम गऱ्यौँ। पक्कै पनि तपाईँले देखिसक्नु भएको छ, फुलबारी क्षेत्रमा असाध्यै भिडभाड रहेको छ। नयाँ वर्षको अवसर पारेर बुटवल तथा आसपासका पालिका र रूपन्देहीका छिमेकी जिल्लाहरूबाट पनि यहाँ घुम्न आउनेको भिडभाड देखियो। परिवारजन मिलेर, साथीभाइहरू मिलेर, आफन्तहरू मिलेर चाहिँ यहाँ आउने अनि घुमघाम गर्ने, ड्राई पिकनिक पनि गर्ने।
दुःख सुखका कुराकानी गर्ने पनि गरेको देखियो। समग्रमा नयाँ वर्षको दिन घुमियो, साथीभाइहरूसँग नयाँ ठाउँमा गइयो अथवा दुःख सुखका कुरा गर्नका लागि एकैछिन मुड फ्रेस गर्नका लागि पनि नयाँ ठाउँमा गइयो भने चाहिँ वर्षभरि आनन्दमय हुन्छ भन्ने त्यो पहिलेदेखिको चलन भएको भएर पनि नयाँ वर्षको दिन घुम्न जाने प्रचलन बढेको भनेर यहाँ हामीले सोद्धाखेरि चाहिँ धेरै नागरिकहरूले भन्नुभयो। पक्कै पनि तपाईँले पनि आज नयाँ वर्षको दिनको सुरुवात भएको हुनाले पनि धेरै ठाउँमा साथीहरू घुम्न जानुभयो होला, नयाँ नयाँ कुराहरूको सिको पनि गर्नुभयो होला। आज केही सुरु गर्ने हो भने चाहिँ वर्षभरि राम्रो हुन्छ भन्ने पनि भएको भएर तपाईँहरूले त्यसरी गर्नुभयो होला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, नयाँ वर्षको तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै छोड्छौँ। नमस्ते।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।